ठुलै मान्छेले चुन्नी खेलेर बसिरहेको छ।
सर गाह्रो भयो सर। यो चुरोट पनि मलाई टेन्सन भएर मैले बाटामा भेट्टाएर खाएको सर। ऊ त्यहीँ अगाडिपट्टि।
तर फोटो नखिच्नु है, फेसबुकमा नहालिदिनु।
होइन, खिच्दिनु सर, केही हुन्न, खिच्दिनु, आफ्नो ज्यान त बचाउनु पर्छ।
दर्शकवृन्द, पछिल्लो 24 घण्टामा कोरोनाबाट 214 जनाको मृत्यु भएको छ भने 9247 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 9247 जना नयाँ कोरोना संक्रमित आज मात्रै थपिएका छन्। नेपालमा 24 घण्टामा थप 214 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै गरी कास्कीका विभिन्न अस्पतालमा उपचाररत 9 संक्रमितको मृत्यु भएको छ भने गण्डकी प्रदेशमा मात्रै 24 घण्टामा 24 संक्रमितको मृत्यु भएको छ। दर्शकवृन्द, त्यो सँगसँगै कास्कीमा 24 घण्टाभित्र 408 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने गण्डकी प्रदेशभर 559 जनामा संक्रमण पुष्टि भएको छ। नेपालकै संक्रमण दर दर्शकवृन्द हिजोभन्दा आज बढेको देखिन्छ। पोखरामा पनि कोरोना संक्रमण दर बढ्दै जाँदाखेरि बाहिर निस्किएर बजारमा लखरा लखरा हिँड्नेको अझै पनि कमी भएको छैन। दर्शकवृन्द, प्रशासनले जति कडाइ गरे पनि बाहिर निस्किएर हिँड्ने मानिसको कमी नभएपछि आज मात्रै नेपाल प्रहरीको टोलीले रोडमा बस्ने, रोडमा हिँडिरहने मान्छेलाई लखाटेको छ। हामीले त्यो भिडियो तपाईँहरू माझमा अब प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, प्रहरी जाँदाखेरि, सिठी फुक्दै प्रहरी जाँदाखेरि दौडिने, भित्र छिर्ने र प्रहरी त्यहाँबाट हिँडेपछि बाहिर निस्किने, जमघट हुने, बस्ने क्रम अझै पनि बढ्दो छ। तपाईँ हामी आफै सचेत भएनौँ भने अझै पनि सङ्क्रमण दर बढ्ने देखिन्छ। त्यसै कारणले तपाईँ हामी सजग हौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। केही दिन त्यसरी नै आफ्नो घरभित्र बस्नुभयो भने सङ्क्रमण दर नबढ्ने, सङ्क्रमण दर घट्न सक्छ। र तपाईँ बाहिर निस्केर हिँड्नु भएन भने तपाईँको परिवार, तपाईँ आफै, तपाईँको फ्यामिली सबैलाई सङ्क्रमण हुने डर कम हुन्छ। आज हामीले पोखराको विभिन्न चोकमा भएको वस्तुस्थिति कस्तो छ त पोखरामा विभिन्न चोकमा, त्यो विषय तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको यो कार्यक्रम हेर्नुहोला।
एरियातिर गएर रिपोर्ट गर्ने भनेको मान्छे त्यत्तिकै निस्केछ जम्मै चोर सानोसम्म।
एकजना यहाँबाट जाने, एकजना दुई करोडबाट हटाउँदै हटाउँदै भित्र जाने हो।
यो 65 वर्षको स्याङ्जा वालिङ भाइ, तिमी कहाँ हो?
गाडी ड्राइभर हजुर।
म्याडम कहाँ जाने हो? स्याङ्जावाली नम्बर वडा नम्बर 3 स्याङ्जाबाट आज चाहिँ उहाँको बिहान 11:30 बजी। सर तपाईँहरू कहाँ हो? हजुर, बिहान गाडी राख्छ यहाँ?
गाडी
गाडीको तपाईँहरू?
हजुर।
भाइ कहाँ हो तपाईँ? कहाँ हो?
मेडिकल हो।
कहाँ हो? के काम गर्नुहुन्छ?
म मेकानिक हो।
मेकानिक हो? कति बजी छुट्टी भयो हजुरको?
अघि 5:30 बजे।
पठान जानु भएको?
हजुर, हिँड्दा हिँड्दा ढिलो भयो सर।
म्याडम भित्र बस्नु। म्याडम हजुर कहाँ पुग्ने हो? कहाँ पुग्ने हो?
मेरो औषधि पसल छ यता, औषधि लिएर आउँदैछु।
हजुर आफ्नै पसल हो? भाइ कहाँ जाने हो? कामबाट आएको हो? पसलमा बस्नु, जहाँ काम छ त्यहीँ बस्नु थाहा छैन हो? त्यहीँ जहाँ काम गरेको छ त्यहीँ बसेर काम गर्नु क्या। अब यस्तो बेलामा हिँड्नु पनि अलिक अप्ठ्यारै छ है। कहाँ हो भाइ? कहाँ पुग्ने?
यहीँ बस्नु।
हजुर कहाँ हो?
यहाँ यो दोकान घुम्तीले होइन, उसलाई पैसा दिन्छ। सर त्यही हो। सर।
हजुर बिहान मात्रै हो, बिहान 5 बजीदेखि 9 बजीसम्म हो कि? थाहा छैन र हजुरहरूलाई? होइन होइन, रोडतिर नहिँड्नु होला, रोडतिर हिँड्नु त्यो ऊ छैन कोरोना यो
बाहिर भएका
नचाप्नु नि यहाँ नम्बर
दर्शकबिन, हामी यतिखेर नागढुङ्गामा छौँ। बाहिर रहेका मानिसहरू, बाहिर हिँड्ने मानिसहरूलाई यतिखेर
ए ल भित्र बस्नु
नेपाल प्रहरीको टोलीले यतिखेर बाहिर बसिरहेका, बाहिर हिँडडुल गरेका मानिसहरूलाई आफ्नो घरभित्र जानको लागि र बाहिर नडुल्नका लागि यतिखेर आग्रह गर्दै, उहाँहरू आग्रह गर्दै हिँडिरहनु भएको हामी तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ आज।
सर, हजुरहरू भित्र बस्नु है सर। अब यतिखेर बाहिर बस्न अलि नाजुक छ क्या अलिक, अब यो अवस्थामा बाहिर बस्नु पनि उचित छैन। कहाँ हिँड्नु हो दिदी? भित्र बस्नु न भाइ, भित्र बस्नु है। जाऊ भाइ भित्र जाऊ। सर कहाँसम्म हजुर? कहाँ हिँड्नुभयो? हेलो ओ भाइ, हेलो, कहाँ घुमे हो? ठुलै मान्छेले चुन्नी खेलेर बसिरहेको छ। भाइ कहाँ हिँड्नु हो? रुममा कहाँ गएर आएको?
पसलमा त्यहाँ सेवा गर्न थिएँ, त्यही भएर।
पसल छ? कुन पसल हो? गएर निस्केर घर बस है।
हुन्छ।
बाहिर हिँड्ने होइन क्या यतिखेर।
म सुत्दा सुत्दा वाक्क लाएर बल्ल बल्ल बाहिर
अब के गर्ने त हेर्नुहोस्, अब स्वास्थ्यको लागि अब अलिकता हामीले आफै बुझ्नुपर्ने अवस्था छ यतिखेर।
दिनभरि सुतेर। ठिक छ त्यो मैले।
हामी पनि अब आफ्नो स्वास्थ्यको लागि आफै गर्नु पर्यो।
त्यो मैले बुझेँ, ठिक छ, म गइहाल्छु एकछिन, 5 मिनट यहाँ यसो रेस्ट गरेको सुतेर।
हामी एकछिन मात्र एकै ठाउँमा बस्न पाइन्न है, सबैतिर पुग्नु पर्छ, सम्झाउनु।
ठिक छ, तपाईँ जानुहोस्, एकदम म केयरमा छु, म बस्छु नि।
हजुरभित्र बस्नु होला।
हस्।
पसल थियो अनि यहाँ एकछिन काम थियो, अनि त्यहाँ एकजना तलतिर गएको थियो।
हजुर, हजुरको घर कहाँ हो नि? घर
घर बिन्दासनी पुग्ने।
बिन्दावासिनी हो?
हजुर, यहाँ पसल हो, यहाँ एकछिन अहिले बसेँ पसलमा, मेरो कपडा पसल।
यहाँ के पसल हो हजुरको? कपडा पसल हो।
हजुर,
ल जानु है, घरतिर गइदिनु होला।
ल हस्।
अब बिन्दावासिनी अहिले फेरि हिँड्दा हिँड्दा रात पर्छ, अलि उज्यालोमै जानु होला।
यहाँ एउटा मान्छे आउनेछ, 2 मिनट बस्छ नि जान्छ।
ए।
बिरामीलाई कपडा लिन आएको
अलिकति यो इन्सर्ट जस्तो भयो कि राजा?
होइन सर, म बिरामी राखेको छु।
बिरामी र जहाँ छ त्यहाँ बिरामी भर्ना गरेर बस्नु।
कपडा लिन आएको सर यहाँ। 5-6 दिन भयो। किन आएर तिनीहरू?
आमा भित्र गएर बस्दिनुहोस् है, अलिकति असामान्य देखियो के बाहिर। हेलो सिस्टर, हजुरहरू आफ्नो रुमतिर गइदिनुहोस् है, यसो रुमतिर बस्दिनुहोस्। के भन्ने अब सिस्टरलाई?